कुनै न कुनै गतिविधिबाट नै कुनै पनि पार्टीले आफ्नो सक्रियता देखाउन सक्दछ। विभिन्न रचनात्मक कामहरू गरेर, विभिन्न असल कामहरू गरेर, जनतासँग जोडिएर, राष्ट्रसँग जोडिएर अगाडि बढ्न सकियो भने त्यो पार्टी जनतामा स्थापित हुन्छ, राजनीतिमा स्थापित हुन्छ, जनताको प्यारो बन्छ। यस अर्थमा सधैँभरि हाम्रो पार्टीसँग जोडिएको यो जनसङ्गठन नेपाल खेलकुद महासङ्घ समाजवादी यस्तै अनेक कार्यक्रमका साथ सक्रिय हुँदै आएको पनि छ। तपाईँहरूको सक्रियताको लागि धेरै धेरै धन्यवाद छ। र तपाईँहरूले खेलको नियम, मैत्रीपूर्ण खेल, त्योबाट एउटा सन्देश दिन खोज्नु भएको छ।
अरूले अगाडि नसारेका, तर हाम्रो पार्टीले पहिलोचोटि नेपाली समाज विशेषताको समाजवादको कार्यक्रम पनि अगाडि सार्न गइरहेको छ। यस अर्थमा पनि हाम्रो पार्टी सबै क्षेत्रमा अग्रपङ्क्तिमा उभिन चाहन्छ। तपाईँहरूको साथ र सहयोग हामीले सधैँभरि चाहिरहेका छौँ। आज हामीलाई बोलाएर जसरी खेलको मैदानमा नयाँ ऊर्जा दिनका लागि तपाईँहरूले आमन्त्रण गर्नुभयो, सहभागी गराउनुभयो, त्यसको निम्ति म धेरै धेरै धन्यवाद दिँदै र यो यस्तै किसिमका रचनात्मक कामहरू तपाईँहरू गर्दै सबै खेलकुद सङ्गठनहरूमध्ये यो सङ्गठनलाई उत्कृष्ट सङ्गठनको निम्ति को रूपमा, सक्रिय सङ्गठनको रूपमा, गतिशील सङ्गठनको रूपमा यसलाई स्थापित गर्ने काममा लाग्न सक्नुहोस् भन्ने शुभेच्छा समेत व्यक्त गर्दै सबै खेलाडी साथीहरूलाई पनि तपाईँहरू एकदम राम्रो ढङ्गले खेलको मैदानमा लाग्नु भएको छ।